ल यहाँहरू सबैमा नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज मसँग हुनुहुन्छ खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय कोशी प्रदेशमा कार्यरत इन्जिनियर अमृत मरासिनी सर हुनुहुन्छ। इन्जिनियर साहबलाई धेरै धेरै स्वागत छ, नमस्कार छ है।
नमस्ते।
उहाँ चाहिँ लगभग 4 महिना जस्तो भयो त्यहाँ नाम निकालेर आउनुभएको र सरसँग हामी लोकसेवा टिप्सको बारेमा आज कुराकानी गर्नेछौँ। लोकसेवा कसरी तयारी गर्ने, कस्तो कस्तो किताबहरू हामीले पाठ्य सामग्रीहरू लिने, छनौट गर्ने, कति समय पढ्ने, यावत कुराहरूमा हामी सरबाट चाहिँ त्यो कुराहरू चाहिँ प्राप्त गर्नेछौँ। सरलाई फेरि पनि स्वागत छ र धेरै धेरै बधाई पनि छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
कोशी प्रदेशमा लुम्बिनी प्रदेशको मान्छे कोशी प्रदेश आउनु भएको छ, तपाईँलाई धेरै धेरै स्वागत पनि छ सर। अनि कस्तो भइरहेछ अहिले तपाईँको सरकारी सेवाको जागिर?
धन्यवाद सर। राम्रै भइरहेको सर, काम भने जस्तै भइरहेछ, मजा आइरहेछ एकदम।
मजा आइरहेछ? एक्साइटेड हुनुहुन्छ?
हजुर, धेरै एक्साइटेड।
एक्सपेक्टेसन कस्तो थियो, कस्तो भइरहेछ सर?
जस्तो सोचे त्यस्तै भइरहेछ सर, सोचे जस्तै भइरहेछ जागिर पनि, काम पनि राम्रै भइरहेछ।
हजुर हजुर हजुर
अफिस जाने सबै सहकर्मीसँग यताउति सम्बन्ध पनि एकदम राम्रै छ।
हजुर हजुर। सरको थोरै अब हामी एजुकेसन ब्याकग्राउन्ड सम्बन्धी कुरा गरौँ। कहाँ पढ्नुभयो, एसएलसीबाट ब्याचलरसम्मको थोरै भनिदिनु न।
मेरो एसएलसी चाहिँ बुटवल कालिका मानव ज्ञान विद्यालयबाट भयो। त्यहाँ चाहिँ हजुर 8, 9, 10 चाहिँ बुटवल त्यहाँ पढेँ।
सरकारी स्कुलमा? हजुर हजुर।
त्यस प्लस टूको लागि चाहिँ कालिकाबाट अक्सफोर्ड माध्यममा पढेँ मैले।
ए, प्लस टू साइन्स त्यहाँ पढ्नुभयो?
त्यहाँ त्यही बेला त्यस्तै सिनेरियो थियो त्यहाँ, अनि त्यहीँ उता गएर पढियो।
ए हजुर हजुर हजुर
त्यसपछि ब्याचलरको लागि चाहिँ टियु पनि भनेर है, अनि यसमा आएर के अरे जनकपुर इन्जिनियरिङ कलेजमा आएर चाहिँ त्यहाँ आएर 4 वर्ष त्यहाँ पढियो।
हजुर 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 त्यहाँ पढेर सघाउनु भयो। त्यसपछि के गर्नुभयो पढाइसकेपछि?
पढाइसकेपछि तुरुन्तै अनि लोकसेवा क्लास जोइन गरेँ। क्लास जोइन गरेर चाहिँ
भनेपछि पहिलादेखि नै तपाईँको म लोकसेवा नै तयारी गर्छु भन्ने थियो पढ्दाखेरिदेखि नै?
हजुर हजुर थियो, पहिलादेखि नै लोकसेवा तयारी गर्छु भन्ने थियो।
ए, अनि त्यसपछि इन्स्टिट्युटमा तपाईँले जोइन गर्नुभयो, तयारी गर्नुभयो।
हजुर हजुर।
अनि अरूतिर पनि कतै नाम निकाल्नु भयो कि?
अरू त्यो त योभन्दा पहिला चाहिँ पाँचौँ तहमा नाम निकालेँ गण्डकी प्रदेश लोकसेवा आयोगबाट।
कहाँ निकाल्नु भएछ? ए हजुर हजुर।
त्यहाँबाट पाँचौँ तहमा नाम निकालेँ।
कहाँ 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 कुनमा काम गर्नुभयो त्यसपछि नाम निस्केपछि?
सुन्दरबजार नगरपालिकामा चाहिँ त्यहाँ 8 महिना काम गरेँ।
नगरपालिका स्थानीय तहमा
हजुर, स्थानीय तहमा काम गरेँ 8 महिना।
8 महिना।
हजुर, त्यहाँ काम गर्दा गर्दै चाहिँ अब कर्णाली प्रदेश र कोशीमा चाहिँ नाम निस्क्यो त्यता।
भनेपछि कर्णाली प्रदेशमा पनि निकाल्नुभयो अनि एट the same time Koshi प्रदेशमा पनि नाम निकाल्नु भयो।
कोशीमा हजुर, म चाहिँ अनि कोशी रोजेर चाहिँ यता कोशीमा चाहिँ जागिर गर्न आएँ कर्णाली छोडेर।
ए, लोकसेवामै म जान्छु भन्ने चाहिँ सरलाई चाहिँ अब कसरी आयो? जस्तै तपाईँको चाहिँ फ्यामिली पारिवारिक एउटा ब्याकग्राउन्ड त्यस्तो भएर हो कि अथवा कोही साथीभाइ अथवा कोहीबाट प्रेरित भएर हो कि सुनेर कसरी चाहिँ सरको यतातिर चाहिँ इन्ट्रेस्ट जाग्यो?
परिवारमा नि अब अङ्कल आन्टीहरू सबै सरकारीमै हुनुहुन्छ, त्यो पनि भयो।
ए हजुर हजुर।
अनि मेरो बाबा चाहिँ लङ टर्म विदेशै बस्नु भएको छ, अनि घरमा पनि नेपालमै बस्ने, अब पाँचौँ त चौथो पाँचौँ अब सातौँ जति जुनमा निस्के पनि लोकसेवै पढ गर्ने, नेपालमै बस्ने, बाहिर नजाने भनेर चाहिँ घरमा जे गर्ने नेपालमै गर्ने, अनि त्यस्तै सोच घरमा बाबा मम्मीको थियो।
ए हजुर हजुर हजुर। जे गर्ने नेपालमै गर्ने।
अनि त्यही चाहिँ आफ्नो मेरो माइन्डमा त्यही इम्प्रुभमेन्ट भयो।
हजुर हजुर। अँ अँ अँ।
अब नाम ननिस्केको भए चाहिँ जानु पर्थ्यो विदेश पनि, टक्क त्यही पनि टक्क साथ दियो भाग्यले, नाम निस्किहाल्यो। अनि अहिलेसम्म चाहिँ राम्रै भइरहेछ।
हजुर हजुर हजुर। अब हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ। अब धेरै साथीहरू हुनुहुन्छ, लोकसेवा तयारी गरेर बसिरहनु भएको साथीहरू हुनुहुन्छ। अब कति साथीहरूको नाम निस्किन्छ, कतिको निस्किँदैन भन्दाखेरि अब सीमित एकदमै थोरै साथीहरूको निस्किन्छ।
हजुर
अब 90 to 95% साथीहरूको चाहिँ ननिस्किने चान्स नै हुन्छ, किनभने हामीसँग एकदमै सीमित कोटा हुन्छ होइन, लिमिटेड हुन्छ र भिड्ने सङ्ख्या चाहिँ एकदमै धेरै हुन्छ।
हजुर
त्यही भएर यो एकदमै हाइली कम्पिटेटिभ छ, एकदमै टफ हुन्छ। तयारी कसरी गर्ने त? अब अहिले हाम्रो इन्जिनियरिङको हामीले पाठ्यक्रमको कुरा गर्ने हो भने फर्स्ट पेपर सेकेन्ड पेपर जुन हाम्रो एकदमै भेग छ अहिले, पहिलाभन्दा चाहिँ एकदमै अब 2076 सालबाट चाहिँ हाम्रो चाहिँ एकीकृत रूपमा चाहिँ सिलेबस बनाइएको छ।
हजुर
त्यसलाई कसरी तयारी गर्ने?
हजुर।
जस्तै फर्स्ट पेपरमा हाम्रो टेक्निकल एमसिक्यू अनि जिके आइक्यू हुन्छ, त्यसलाई कसरी तयारी गर्ने त्यहाँबाट सुरु गरौँ न। सरले चाहिँ कसरी तयारी गर्नुभएको थियो?
त्यो पढ्ने बेलामा चाहिँ पढ्ने कुरा सबैले पढ्ने एउटै हो, पढ्ने नि सबैले पढ्ने समय पनि उस्तै उस्तै हुन्छ, त्यस्तो फरक पर्दैन। तर पढ्ने बेलामा चाहिँ आज पढेको कुरा भोलि चाहिँ सरै हेर्नु पऱ्यो, रिपिट गर्नु पऱ्यो। त्यो गऱ्यो भनिसकेपछि माइन्डमा बसिरहेको हुन्छ कि रिभिजन गरी टाइम टु टाइम रिभिजन गरिरहनु पऱ्यो।
रिभिजन गरिराख्नु पर्यो।
कसैले पढ्ने बेला टक्क अगाडिको केही कुरा पढ्यो अनि टपिक वाइज पढ्यो भने अगाडिको चाहिँ रिभिजन नगर्ने टाइप पनि हुन्छ। कसैको कसैको रिभिजन गर्ने पनि हुन्छन्, रिभिजन गर्दा पनि याद नहुने पनि हुन्छ।
तर टाइम टु टाइम रिभिजन त्यही कुरालाई दोहोऱ्याएर हेरिरहने पढिरहने गर्दाखेरि माइन्डमा चाहिँ बसेको हुन्छ। आफूलाई टक्कै याद नभए जस्तो भए पनि पछि एक्जाम दिने बेलामा टक्क यो क्वेसन पढ्छ, यस्तो क्वेसन यस्तो हो भनेर हुन्छ, त्यो माइन्डमै आउँछ।
त्यो माइन्डमा आउँछ।
अथवा क्वेसन हेर्ने बेलामा टक्क पढाएको हुन्छ अनि सबै क्वेसनहरू टक्कै याद गर्नु, टक्क जिस्ट कुरा याद गर्ने क्या। टक्कै यस्तो सोधेको छ भने क्वेसन पढ्ने, क्वेसन यस्तो छ भनिसकेपछि यसको यस्तो हुन्छ भनेर चाहिँ त्यसरी चाहिँ सम्झना गर्ने। आफूले कसरी सम्झिन्छ अथवा चार्ट बनाएर टक्क टाँसेर हुन्छ कि सानो सानो नोट बनाएर त्यहीँ बुकमै साइडमा साइडमा लेखेर हुन्छ कि कसरी हुन्छ। म चाहिँ टक्क बुकको साइडमै लेखेको हुन्थेँ। आफू टक्क केही क्वेसन गाह्रो लाग्यो भने केही बुझेन भने टक्क बुकको त्यो क्वेसनको साइडमा चाहिँ यस्तो भनेर लेखेको हुन्थ्यो, नेपालीमा इङ्ग्लिसमा त्यही कुरालाई टक्क अर्को ल्याङ्ग्वेजमा लेखेको हुन्थ्यो होइन, सिमिलर मिनिङमा लेखेर राखेको हुन्थेँ।
हजुर।
त्यसो गर्दाखेरि चाहिँ सम्झिन सजिलो हुने, पढ्न सजिलो हुने।
आफूलाई त्यो हेर्ने बित्तिकै चाहिँ ए यो हो भन्ने कुरा चाहिँ आफूलाई चाहिँ त्यो कुरा चाहिँ आउँछ।
टक्कै हेऱ्यो भनिसकेपछि यो
जस्तै बुकहरू सरले कुन कुन चाहिँ पढ्नुभयो टेक्निकलको लागि?
बुकहरू चाहिँ फर्स्टमा चाहिँ मैले आफूले बनाएको नोटहरू नै हेरेँ होइन।
हजुर हजुर।
आफूले जुन लोकसेवा तयारी गर्दा त्यहाँ नोट बनाइयो अनि कलेजको नोटहरू भयो, त्यही नोटहरू हेरियो। त्योभन्दा बाहेक चाहिँ हामीले
थ्योरी कुराहरू पढ्दाखेरि चाहिँ त्यो भयो होला होइन, तर चाहिँ जुन एमसिक्यू हाम्रो हुन्छ नि त्यो चाहिँ सरले कसरी तयारी गर्नुभयो?
एमसीको लागि नि त्यही कलेजको नोट्सहरूमै सुरुमा त्यहीँबाटै टपिकहरू सरर हेरियो, त्यसपछि चाहिँ यसको दिप्रसाद सरको बुक हेरियो।
दिप्रसाद सरको बुक सरले हेर गर्नुभयो।
हजुर,
अनि जिकेको लागि?
जिकेको लागि चाहिँ दुईवटा बुक पढेँ मैले।
हजुर
सुरुमा चाहिँ सन्तोष सरको बुक पढेँ, पुजार सर सन्तोष सर।
हजुर हजुर।
त्यसपछि चाहिँ आसमान उपाध्यायको बुक टक्क आएको थियो, उहाँको बुक हेरेको थिएँ मैले।
ए ए जस्तै जिकेको कुरा गर्दाखेरि अब हाम्रो लागि त अलिक नयाँ भयो यो, धेरैलाई चाहिँ अब कति पढ्ने कसरी पढ्ने भन्ने कुरामा पनि कन्फ्युज हुनसक्छ। सरले चाहिँ कसरी पढ्नुहुन्थ्यो जिके चाहिँ?
जिके चाहिँ मैले पढ्ने बेला चाहिँ टक्क आफूले क्लासमा पढेको कुरा त्यहीँ भइहाल्यो। पछि चाहिँ युट्युबमा टक्क कुनै पढ्ने छ भने चाहिँ टक्कै भिडियो चलाइदिए हुन्थेँ, त्यसपछि उता बजिरहेको हुन्थ्यो केही न केही कुराहरू, टक्क आफूले चाहिँ टक्क त्यही टपिक पढिरहेको हुन्थेँ। आफूले पढ्ने बेलामा चाहिँ कसैलाई त्यसरी डिस्टर्ब हुन्छ, मलाई चाहिँ त्यसरी डिस्टर्ब हुने थिएन होइन।
ए युट्युबबाट।
यता चाहिँ युट्युबमा चाहिँ अब नेपालको भूगोल पढ्नु पऱ्यो भने टक्क नेपालको भूगोलको कुनै युट्युबमा भिडियो बजायो, त्यसपछि टक्क आफूले भूगोल पढ्न सुरु गऱ्यो होइन।
Great great.
त्यसरी पढाइ हुन्थेँ। अनि पढ्ने बेलामा त्यस्तो भास्टली डिपली गरेर पनि पढिएन होइन।
यता
पढ्दाखेरि
रमाइलो मान्दै पढ्यो, आनन्द लिँदै।
रमाइलो मान्दै आनन्दले, अनि कि त्यहाँ पढ्दाखेरि आफूले बुक नोटमा बुकमा कुरा टक्कै भिडियोमा आएको हुन्छ, त्यो कुरा टक्कै टिप्ने।
आइक्यू चाहिँ सरले कसरी पढ्नुहुन्थ्यो?
आइक्यू पढ्न चाहिँ आइक्यू चाहिँ प्र्याक्टिस नै गर्ने हो। आइक्यू टक्क प्र्याक्टिस नै गर्नु पऱ्यो, लेखेरै पढ्नु लेखेरै गर्नु पऱ्यो।
प्र्याक्टिस नै गर्नु पर्यो, लेखेर गरेर है।
प्र्याक्टिस क्वेसन हरेक क्वेसन सल्भ गर्नै पऱ्यो।
हजुर हजुर।
आइक्यू टक्क अल्छी लागेको बेलामा चाहिँ टक्क आइक्यू निकाल्यो, अनि टक्क आइक्यू सल्भ गर्दाखेरि चाहिँ ब्रेन चलाइ हुन्थ्यो। अनि अल्छी लागेको कुरा पनि टक्क क्वेसन गाह्रो क्वेसन आयो भने सकेपछि क्वेसन च्यालेन्जिङ हुन्छ। त्यो हुँदाखेरि जस्तो निद्रा लागेको बेला पनि निद्रा हराउँथ्यो क्या क्वेसन गर्दाखेरि। टक्क अल्छी लाग्दाखेरि खाना खाइसकेपछि टक्क अल्छी लागेको हुन्छ, त्यति बेला आइक्यू पढाइ हुन्थेँ।
त्यति बेला चाहिँ आइक्यू गुड।
अथवा दिउँसो टक्क दिउँसो अल्छी लाग्छ, दिउँसोमा अनि यताउति निन्द लाग्यो भने टक्क आइक्यू क्वेसन निकाल्ने, टक्क बुकमा अथवा नेटमा हेऱ्यो, इन्डिया बुक्समा अथवा एक्जाममा जता हेरे पनि भयो, टक्क क्वेसन सल्भ गर्ने त्यहाँबाट। धेरै त इन्डिया बुक्सबाटै गरियो होइन। टक्क त्यहाँ अब आएन भने टक्क सल्युसन त्यही हुन्थ्यो।
इन्डिया बिक्स चाहिँ अब धेरै साथीहरूलाई थाहा पनि होला। इन्डिया बिक्स चाहिँ म्याक्सिमम् सिभिल इन्जिनियरहरूले चाहिँ प्रायः जस्तो चाहिँ प्रयोग गर्ने चाहिँ त्यो वेबसाइट हो। त्यसमा चाहिँ हाम्रो आइक्यूको लागि र चाहिँ हाम्रो टेक्निकल एमसीको लागि चाहिँ एकदम बेस्ट छ होइन। केही केही गल्तीहरू पनि होला, तर धेरै जस्तो चाहिँ त्यो चाहिँ एकदमै राम्रो एकुरेट नै मानिन्छ इन्डिया बिक्सलाई। अनि ओके, यो हामीले प्रथम पत्रको त कुरा गरियो।
हजुर,
अब अर्को इम्पोर्टेन्ट कुरा चाहिँ र सबभन्दा अलिकति बढी टाइम दिन पर्ने र चाहिँ पढ्नमा एकदमै चाहिँ अलिक गाह्रो जस्तो पनि लाग्ने धेरै छ नि त, सेकेन्ड पेपर सब्जेक्टिभ है, लिखितको लागि चाहिँ हामीले चाहिँ 12-13वटा चाहिँ टपिक चाहिँ हामीले चाहिँ त्यो एउटा टपिक भनेको एउटा कोर्स नै भनौँ न, त्यतिवटा 12-13वटा कोर्स चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ।
सेकेन्ड पेपर पढ्नु पर्यो।
त्यसलाई चाहिँ कसरी पढ्नुभयो सरले होइन? टोटल पढ्ने हो कि त्यसलाई प्रायोरिटाइज गरेर पढ्ने हो कि कसरी पढ्ने हो, थोरै सेयर गरिदिनु न।
मलाई चाहिँ सेक्सन बी नै गाह्रो लाग्थ्यो, अलि धेरै पढेँ क्या सेक्सन बी अनि सेक्सन ए।
हजुर हजुर।
पढ्ने बेलामा चाहिँ ऊ टक्क टपिक पढ्यो, त्यो टपिकको टक्क पोइन्ट वाइज पढ्ने अथवा पोइन्ट वाइज नोट बनाउने।
हजुर।
अब कस्तो हामीले कुनै टपिककै सब्जेक्ट पढ्यो, हाइड्रो पावर पढ्यो, हाइड्रो पावरमा चाहिँ अब फोर वे ट्याङ्क, सर्च ट्याङ्कहरू अथवा हाइड्रो पावरको लेआउटहरू पढ्दाखेरि चाहिँ टक्क पोइन्ट वाइज बनाउने। फिगर छ भने सकेसम्म फिगर चाहिँ छोड्नु भएन होइन, पोइन्ट वाइज नै पढ्ने। मैले पढ्ने टाइम चाहिँ मेरो रातिमा हुन्थ्यो, म चाहिँ मर्निङ पर्सन होइन, बिहान चाहिँ उठ्न सक्दिनँ, रातिभरि 12 बजे 1 बजीसम्म बसेँ पढ्यो, रातिमा चाहिँ निन्द लाग्दैन।
हजुर हजुर।
त्यो पढ्दाखेरि बिहान पख चाहिँ उठेर पढ्न सक्ने छैन मैले।
ए, बेलुका पढ्नुहुन्थ्यो बढी होइन?
कसैले चाहिँ अब बिहान उठेर टक्क 3 बजे 4 बजी उठेर पढ्ने गर्नुहुन्छ। अब त्यो चाहिँ आफ्नो टाइम अनुसार टक्क मिलाएर कति बेला पढ्न मन लाग्छ,
आफूलाई सहज कुन लाग्छ त्यही अनुसार हामीले पढ्ने।
त्यही बेलामा मैले पढ्नै पर्छ भनेर पनि टक्क आफूलाई कुनै बेलामा पढ्न मन लाग्छ क्या, टक्क त्यो बेलामा पढ्न मन लाग्यो टक्क पढिहाल्ने क्या, अरू चाहिँ छोडिदिने, टक्क पढ्न पढिहाल्ने, पढ्न टक्क यसो ब्रेक लिने, पढ्न मन लागेन भने टक्क अनि फेरि पढ्न सुरु गर्ने।
हजुर। अब सुरुबाट पढ्दै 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 गयो अनि अन्तिममा पढिसक्यो, सुरुको झ्यापै बिर्सिन्छ होइन, के पढेको थिएँ जस्तो जस्तो हुन्छ।
हजुर हजुर,
त्यो धेरैलाई हुन्छ होला सायद। अब अघि सरले भन्नुभयो सबैलाई नै हुन्छ।
त्यो धेरैलाई होइन, त्यो सबैलाई हुने कुरै त्यही हो।
अनि मान्छे आत्तिन्छ, ओहो मैले त पढ्दा पढ्दै बिर्सिसकेँ, सक्दिनँ कि के हो, अब त म पढ्नै सक्दिनँ कि गर्नै सक्दिनँ कि भन्ने नि हुन्छ नि। सरलाई त्यस्तो हुँदै हुँदैन थियो?
त्यस्तो हुन्छ, किनभने त्यो त हुनै पऱ्यो नि, हामी मानिस हो, रोबोट होइन नि त सबै सम्झिनलाई। रोबोटले पो टक्क सबै कुरा उसलाई याद हुन्छ, फेरि पढेको कुरा टक्क उसमा लेखिसकेपछि सबै थाहा हुन्छ रोबोटमा होइन। हामीले टक्क पढेको कुरा त बिर्सै जान्छ नि, त्यो त एउटा मानवको स्वभावै हो।
स्वाभाविक। त्यसलाई अब फेरि रिभिजन, अघि सरले भन्नुभएको थियो रिभिजन गर्नु पर्यो, नआत्तिकन रिभिजन गर्नु पर्यो।
अनि पढे रिभिजन गर्नु पऱ्यो। पढेको कुरा बिर्स्यो भनेर आत्तिनु भएन, फेरि त्यसलाई रिभिजन गरेँ। रिभिजन गर्दाखेरि चाहिँ आफूले टक्क नयाँ जस्तो लागे पनि पछि सम्झना आएको हुन्छ क्या, आफूले पढेको कुरा चाहिँ बिर्सेर जाँदैन, टक्क आफ्नो मेमोरीमा चाहिँ कमेन्ट भएको हुन्छ, अलिक सजिलो हुन्छ।
हजुर, हो। सुरुमा पढ्दा जति गाह्रो भएको थियो सेकेन्ड टाइम पढ्दाखेरि कम गाह्रो हुन्छ।
फेरि टक्क फेरि सेकेन्ड पेपर सक्यो अनि फेरि थर्ड टाइम हेर्दै जाने, टक्क रिभिजन गर्दै जाँदाखेरि चाहिँ पछि टक्क याद हुन्छ, अथवा त्यो कुरा पछि आफ्नो जस्तो एक्जाम हुन्छ नि त्यो बेलामा लेख्दा पनि थाहा हुन्छ क्या, आफूले यो बेला यस्तो पढेको थिएँ, यस्तो लेखेको थिएँ भनेर चाहिँ पछि सम्झना आउँछ, टक्क सुई सुई लेख्दै गयो हुन्छ होइन।
हजुर, सरले कुन कुन बुकहरू चाहिँ फलो गर्नुभयो सेकेन्ड पेपरको लागि?
त्यसको लागि चाहिँ मैले आफ्नो नोट नै पढेँ, त्यस्तो बुकहरू चाहिँ उ गरेन।
नोटहरू भनेको कलेजमै आफूले पढेको नोटहरू अनि टेक्स्ट बुक्सहरू।
आफ्नो व्यस्त पढ्दाको नोटहरू थियो, त्यति बेलाकै व्यस्त पढ्दा नोट बुकहरू भयो, लोकसेवामा त्यो क्लासिला सरले दिएको नोटहरू भयो, त्यो नै पढ्यो। एक्स्ट्रा बुक भनेर त्यस्तो बुक चाहिँ हेरेँ होइन।
अनि न्युमेरिकल पनि अब हामीलाई सोध्छ, लगभग 20-30 मार्क्सकै न्युमेरिकल चाहिँ प्रायः जस्तो चाहिँ सोधेको पाइन्छ। न्युमेरिकलको लागि चाहिँ कसरी तयारी गर्ने सर सब्जेक्टिभमा?
सब्जेक्टिभमा न्युमेरिकल चाहिँ मैले उ व्यस्तकै नोटबाट टक्क नोट कपीहरू थिएँ व्यस्तको, त्यसैबाटै म न्युमेरिकल टक्क टपिक वाइज हेरेरै आफूले पछि फेरि अर्को नोट कपीमा कपी गरेँ, टक्क समय जस्तो बनाएर।
ए, न्युमेरिकल छुट्टै कपी बनाउनु भयो
अनि छुट्टै कपी भन्दा टक्क यो नोट कपीको लास्टमा पेजहरू खाली हुन्छ क्या टक्क, अनि त्यसमा चाहिँ टक्क टिपेर चाहिँ राखेको थिएँ मैले होइन।
लास्टमा? ए
व्यासरको कपीबाट टिपेर यता लोकसेवाको टक्क नोटको कपीमा चाहिँ टपिक वाइज के सब्जेक्ट वाइज उसमा चाहिँ टक्क टिपेर राखेको थिएँ, अनि त्यही नै हेरियो।
हजुर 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 हजुर, त्यही। ओके सर, अब जुन हाम्रो सब्जेक्टिभ अब्जेक्टिभ विषयहरू भयो, यसलाई सरले चाहिँ प्रत्येक दिन चाहिँ दुइटैलाई प्यारेलल्ली पढ्नुहुन्थ्यो कि अब्जेक्टिभ पढिसक्छु पहिला त्यसपछि बल्ल सब्जेक्टिभ सुरु गर्छु भन्ने तरिकाले पढ्नुभयो?
त्यसरी होइन, मलाई टक्क पढ्न कुन मन लाग्छ, आफूले जसरी पढ्नै छ होइन। अब एक्जाम फर्म भरेर हुन्छ, एक्जाम दिनु पऱ्यो, अब एक्जाम आउँदैछ टक्क हाम्रो एक्जाम माघमा हुन्छ, एक्जाम माघमा हुन्छ, प्रदेशको एक्जाम चाहिँ गण्डकीको पहिला हुन्छ, अरू अलिक पछि हुन्थ्यो, फागुन चैतमा एक्जाम हुन्थ्यो। एक्जाम यत्रो हुन्छ भनिसकेपछि त अब पढ्नै पऱ्यो। पढ्दाखेरि अब कुन विषय हुन्छ त्यस्तो, अब आज यो पढ्छु भोलि यो पढ्छु भनेर चाहिँ हुन्थेन मेरो केसमा होइन।
अनि अर्को एउटा कुरा चाहिँ अब धेरै साथीहरूलाई कति पढ्नुपर्छ, अब कसैले भन्छ म त 17-18 घन्टा पढ्छु भन्छ, कसैले म होइन म 5-6 घन्टा पढ्छु, अनि कति समय पढ्नुपर्छ, मैले 1 वर्ष तयारी गरेँ भन्छ, कसैले मैले 6 महिना तयारी गरेँ, मैले 5 महिना मात्र तयारी गरेर नाम निकालेँ भन्छ। एक्ज्याक्ट तपाईँको अनुभवमा चाहिँ दैनिक कति घन्टा पढ्ने र कति समयसम्म पढ्दाखेरि चाहिँ नाम निस्किने रहेछ, तयारी गर्न सकिन्छ? जस्तै मिनिमम एउटा टाइम त हुन्छ नि, यति टाइम चाहिँ लाग्छ यो यति कोर्स चाहिँ कम्प्लिट मैले पढिसक्नको लागि, र रिभिजन पनि गर्नु पऱ्यो फेरि, त्यति कुराहरू सामान्य अवस्थामा म एक्जाम लेख्न सक्छु, मैदानमा उत्रिन सक्छु भन्नको लागि चाहिँ कति समयसम्म चाहिँ तयारी गर्नुपर्ने रहेछ सर?
त्यसो चाहिँ हुँदैन, यति चाहिँ पढ्छु यति चाहिँ पढ्नै पर्छ भन्ने चाहिँ भएन। आफूले पढ्दाखेरि ब्याचलरमा आफ्नो तयारी कस्तो थियो, कति डिपली पढेको थियो, त्यसमा नि भर पर्छ होइन।
हो, त्यो त्यसमा नि भर पर्ने।
ब्याचलरमा एकदम डिपली पढेको छैन भने लोकसेवा पढ्दाखेरि त्यति धेरै टाइममा लाग्न सक्छ, थोरै टाइममा निस्किन सक्छ। तपाईँले भने जस्तै 3 महिना 4 महिनामा 5 महिना पढेर टक्क नाम निस्किन सक्छ। ब्याचलरमा उसको तयारी राम्रो थिएन, डिपली उसले पढेको थिएन। हाम्रो जस्तो पढ्दाखेरि चाहिँ टक्क एक्जाम आयो, एक महिनामा पास हुने तरिकाले मात्र पढ्ने पनि हुन्छ।
पढ्यो, रातभरि पढ्यो अनि पास हुने एक्जाम दियो।
रातभरि पढ्यो, एक्जाम दियो, पास भयो, अनि अर्को त्यसपछि अर्को विषय पढ्यो, रातभरि पढ्ने पास गर्ने हुन्छ त्यसरी। अनि त्यो पनि यहाँ त्यसरी काम गर्दैन त लोकसेवामा। लोकसेवामा त अब डिपली नै पढ्नु पऱ्यो। कति क्वेसनहरू चाहिँ कहीँ टपिक देखेको हुन्छ, क्वेसन आउँदाखेरि चाहिँ आफूले बुकमा पढेको हुँदैन, आफूले आफूले पढेको आधारमा कतिको बुझेको छ त्यसलाई अब एनालिसिस गरेर लेख्नुपर्ने टाइपको पनि हुनसक्छ।
हुँदैन।
अब यति चाहिँ पढ्नै पऱ्यो, यति पढ्नै पर्छ भन्ने त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन।
त्यो हुँदैन। जस्तै मिनिमम चाहिँ त्यति पढिसक्नु, जस्तै निरन्तर पढ्यो भने कन्टिन्यू तपाईँले चाहिँ सब्जेक्टिभ र अब्जेक्टिभ पढिसक्नको लागि चाहिँ एक किसिमको तयारीको लागि चाहिँ यति चाहिँ चाहिन सक्छ भन्ने केही, यति समय यति महिना लाग्न सक्छ है भन्ने केही छ?
त्यसो चाहिँ त्यस्तो छैन, त्यस्तो चाहिँ मेरो विचारमा त्यस्तो चाहिँ हुँदैन।
छैन।
आफूले ब्याचलर पढ्दाखेरि चाहिँ उसको तयारी चाहिँ उसले कसरी पढ्यो, ब्याचलर पढ्दाखेरि अब डिपली नै अब पढाइ हुन्छ होइन। कसैको कसैको एक्जामको बेलामा मात्रै पढ्ने बानी हुन्छ, कसैको चाहिँ अब क्लास सुरु भइसकेपछि अब सब्जेक्ट अनुसार अब टपिक वाइज अब उसले चाहिँ राम्रोसँग बुझेर डिपली गएको छ, त्यस्तोको चाहिँ अलिक चाँडै राम्रो सक्छ।
चाँडै नै हुनसक्छ।
कसैको अब उसको हामीले पढ्दाखेरि सबैको मेमोरी पनि एउटै हुँदैन नि त,
जस्तै कति साथीहरू त अब धेरै ग्याप बसेर पनि 4-5 वर्ष ग्याप गरेर पनि लोकसेवा तयारी गरिरहेको हुन्छ साथीहरू।
त्यो त अब आफ्नो मेमोरी पनि भर पर्छ नि त, आफूले पढाएको कुरा कसरी कतिको सम्झिन्छ भन्ने पनि भर पर्छ नि त। तपाईँले कति सम्झिनुहुन्छ, अब तपाईँले पनि 5 पेज पढ्नु, मैले पनि 5 पेज पढेँ पढ्दाखेरि, अब 5 पेज पढ्दाखेरि तपाईँको अब 1 घन्टा पढ्दाखेरि 5 पेज सबै याद हुनसक्छ। मलाई चाहिँ त्यही 5 पेज पढ्नलाई अब 10 घन्टा लाग्न सक्छ, 15 लाग्न पनि सक्छ, तपाईँले भन्दा अब आधा घन्टा लाग्न पनि सक्छ।
10 घन्टा लाग्न सक्छ।
त्यो चाहिँ मान्छेको मेमोरी पनि भर पर्छ, ऊ कतिको फोकस छ पढ्नलाई त्यसमा पनि भर पर्छ होइन। अब पढ्ने टेक्निकहरू पनि हुन्छ, आफ्नो आफ्नो हुन्छ होइन। जस्तो तपाईँले अब पढ्दाखेरि सरल गरेर पढ्नुभयो, सम्झिनु भयो। अब तपाईँले पढ्दाखेरि अब हरेक लाइनमा दुईवटा शब्द टक्क देखिसकेपछि यस्तो थियो भनेर सम्झाउनु हुनसक्छ। मलाई चाहिँ हरेक लाइन रट्न पनि सक्नुपर्छ। अब त्यस्तो अब धेरै कुराहरू फ्याक्टर हुन्छ। अब ओभरअल हेर्दाखेरि चाहिँ अब यति पढ्नुपर्छ, यति चाहिँ पढ्नुपर्छ होइन, यति पढ्नै पऱ्यो भन्ने चाहिँ हुँदैन।
र अन्तिममा सर, अब धेरै साथीहरू लोकसेवा तयारी गरेर बसिराख्नु भएको छ, अब कति साथीहरूको नाम ननिस्किन नि सक्छ।
हजुर सक्छ।
नाम ननिस्किने साथीहरूलाई के भन्नुहुन्छ? लोकसेवा मात्रै सबथोक हो?
त्यो चाहिँ होइन, लोकसेवा त सबथोक चाहिँ होइन।
जस्तै अरू विकल्पहरू होलान् नि त, इन्जिनियर भइसकेपछि त सबैको नाम त निस्किँदैन, निस्किने त ठिक छ, निस्किने त निस्किसक्यो, तर ननिस्किने साथीहरूलाई एक किसिमको एउटा फ्रस्ट्रेसन हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
लोकसेवा सबै थोक भएन भने त अब आफूले केही स्किल्सहरू सिक्ने, स्किल्स सिकेपछि अब फ्रिल्यान्सिङ गर्न सकियो होइन। अब आफूले आफ्नै अब फर्महरू खोल्न सकियो, फर्महरू खोलेर त्यहाँ पनि काम गर्न सकियो,
सकियो, रोजगारी सिर्जना गर्न सकियो, पैसा नि कमाउन सकियो, विदेश जान नि सकियो, विभिन्न छ।
सकियो। विभिन्न धेरै कुराहरू छन् त्यो उनलाई, यी मात्र त सबथोक भएन भएन।
यही मात्र सबथोक अन्तिम चाहिँ होइन।
अब आफूले फर्म खोल्ने अब भएन भने अब साथीहरूको फर्म खोल्या हुन्छ, अब त्यहाँ गएर काम गर्न पनि सकियो होइन। धेरै कुरा गर्न सकिन्छ। यस्तो ऊ भयो भने लोकसेवा त सबथोक भन्ने चाहिँ भएन।
धेरै
लोकसेवा चाहिँ अब हाम्रो थाहै भयो होइन, एकदमै सेफ चाहिँ भयो लोकसेवा, अनि सेक्योर भयो, हरेक महिना तलबहरू आइरहने भयो होइन।
सेफ भयो, सेक्युर भयो, काम गरे नि नगरे नि आउने भयो।
काम न काम सरकारको अब त्यही मेन चाहिँ त भयो बेनिफिट, काम गरे पनि नगरे पनि अब जागिरमा छिरिसकेपछि चाहिँ निकाल्न चाहिँ अलिक गाह्रै हुन्छ होइन। त्यस कारणले अब सेफ चाहिँ भयो
त्यो घमण्डले गर्दाखेरि फेरि सरकारी जागिरीहरूलाई मान्छे नागरिकले हेर्ने एउटा नराम्रो दृष्टिकोण नै छ नि, यिनीहरू चाहिँ कसैले निकाल्न नि सक्दैन, अब डन खालको भयो, जे गरे नि भयो, यिनीहरूले देश सके पनि भन्छन् नि।
छ। त्यो त भन्छ र, त्यो चाहिँ अब सबै त्यस्तो हुँदैन नि त अनि केही थोरै त्यस्तो हुँदैमा अब सबैलाई त्यस्तरी हेर्न चाहिँ मिलेन, एकै नजरले मिलेन।
एउटै बास्केटमा राख्न मिलेन। हस् सर, अब टाइम दिनुभयो हजुरले, एकदम अमूल्य टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सरको आगामी समय एकदमै राम्रो बितोस्, शुभ समाचारहरू सुन्न पाइयोस्, अझै सरको उत्तर उत्तर प्रगति होस्।
हजुर सर, धन्यवाद सर।
Thank you sir. हस्।